डामाडोल। यस कार्यक्रमका प्रायोजक अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक।
ए खोया बिर्के, मसान घाटको बाटो ढुङ्गासँग छ माटो।
अक्क न बक्क ट्यार र फ्यार्रमा त भाछु दिक्क, भन्छन् गाउँले यो लटकलाई भल्ल पर्यो ठिक्क। के गर्ने के गर्ने सोचिरहेछु बुझिरहेछु अरू मैले क्यार्नी, अस्तव्यस्त जिन्दगीलाई कसले होला स्याहार्ने, कसले हो? सानानीले होइन, ठुली कान्छीले होइन, दिल मायाले होइन, फुल मायाले पनि होइन, कुरेर बसी छिस्नु गाडीमा समाउँछु नारीमा। तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप। नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल। तल्ला घरे लाउरे दैको निको छैन चाला, 60 वर्षे जवानीमा ठल्काउँदैछन् गाला। कोहीको भन्ने सिधा सादा कोहीको बाङ्गो बानी, एउटा माडोल भइसकेको घर घरको कहानी। तै चुप मै चुप तै चुप मै चुप तै चुप मै चुप तै चुप मै चुप। नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल, डामाडोल।
जोस छ, जागर छ, होस छ, हौसला छ, हौसला छ। परिश्रम र पराक्रमको साथ सधैँ इसुजु छ, उकाली छ, ओह्राली छ, काँधमा जिम्मेवारी छ। सुरुवातदेखि गन्तव्यसम्म साथ सधैँ इसुजु छ। इसुजु, इसुजु, मेहनतको सवारी, इसुजु, इसुजु, पुरा गर्छ जिम्मेवारी, इसुजु।
सडक र परिस्थिति जस्तो होस् सधैँ अघि बढ्छ इसुजु पिकअप। पावर, स्टाइल र अफ रोडको राजा हो इसुजु पिकअप। जापानिज प्रविधि र 100 वर्षभन्दा बढीको विश्वास बोकेको नेपालकै सर्वाधिक बिक्री हुने इसुजु प्रिमियम पिकअप। तपाईँको व्यापार र व्यवसायले पाउनेछ नयाँ गति, नयाँ उचाइ। 1 लाख किलोमिटर वा 3 वर्षको वारेन्टीको साथ एक्सचेन्ज र फाइनान्सको सजिलो व्यवस्थासँगै हरेक टेस्ट ड्राइभमा स्योर गिफ्ट पाउनुहोस्।
आधिकारिक विक्रेता अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक। फोन नम्बर 056 532 968, मोबाइल 98 550 58 750।
Isuzu never stop.
डामाडोल।
ए हाँडी, बिरालोको थुतुन जस्तो बनाएर किन झोक्राइरहस्?
मेरो नाम हो हाडी, मलाई जानु छ खाडी, तर कसरी जाउँ भने?
कसरी जाने नि? पासपोर्ट बनाउने, मेन पावरमा बुझाउने, त्यसपछि ठुलो जहाजमा सरर जाने नि।
कुरा गरेको छेउनु टुप्पोको गर्छ, यो कुरा त मलाई पनि थाहा छ नि हो, तर खनखन्ती पैसा तिरेर चाहिँ तँ उडाउँछस्?
विदेश जाने त, पैसा कमाउने त, खन खन्ती पैसा चाहिँ मैले हाल्ने, इस हाल्छु मैले।
अनुहार हेर्दा सुँगुरको थुतुनो परेकोले के पैसा हाल्ला र? त्यही पनि जाउँ गाउँतिर खोजौँ कसैले दिन्छ कि।
त जस्तो मती भ्रष्ट भएको बाँदरको थुतुन जस्तोलाई कसले पैसा हाल्ला? त्यही पनि म हेरौँला कसले हाल्दा रहेछ यसलाई पैसा।
भनेपछि तैँले एकदम राम्रो निर्णय गरिस् बुझिस्, तेरो निर्णयलाई म सम्मान गर्छु।
पैसा कमाउनु पर्छ यो उमेरमा, अहिले नकमाए कहिले कमाउने भन् त?
त्यही भएर त म तँसँग ऋण माग्न आएको।
ठिक गरी सही ठाउँमा आइस। मिस्टर मङ्गाले ठुलो मनको धनी छ। बरु तँलाई कति जति चाहिएको भन् त?
मलाई एक जति चाहियो हो।
जा अब एक माग्न नि के लजाएर मागेको नि, त्यो विशाल हृदयले माग्न। म पैसा नभए मान्छे हो र, आफ्टारे मागेको छोरो पो त। पखै तँलाई म एक होइन, म तँलाई 10 हालिदिन्छु, जे पर्ला पर्ला। ल एक होइन 10 नै लैजा।
मैले 1 रुपियाँ 10 रुपियाँ चाहियो भने होइन नि, मलाई त 1 लाख चाहिएको।
ए तँलाई त लाख पो चाहियो हौ, आइज आइज। बडा चाहिँ नि लाख लाख माग्न आउँछ मसँग, कति न पैसाको पिटो भए जस्तो। यहाँ बुढीले लिपस्टिक किन्न पैसा चाहियो भन्दा त देखाइन, झन् त्यत्रो माया गरेर 10-10 रुपियाँ दिँदाखेरि लाखको कुरो गर्छ है। आउलास् मेरो घरमा अब।
ये बा, बिहान बिहान मान्छे कुट्ने काम किन अरिएछौ?
कुट्दैन त अनि, कुट्ने परिस्थिति आएपछि मैले तिमीलाई त भौर्दिनँ बेर लाउँदिनँ रिस उठ्यो भने।
ये बा, सिरानीमा राखेको 10 रुपियाँ पैसा त यिनले पो लिएर हिँड्ने रहेछ। मैले चाहिँ खोजे खोजे गरेको। ल्याउ मेरो पैसा, खै ल्याउ।
अब यो 10 रुपियाँले समाजसेवा गरौँला भन्ने ठुलो धोको थियो, यसले त बोकेर हिँड्ने त। साँच्ची यसले 10 रुपियाँ चाहिँ किन लिएर गई? पक्का पनि यसले ठुलो बोझ आयोजना गर्न लाउनु पर्छ। त्यो बोझमा मलाई छुट्यायो भने त बर्बाद हुन्छ। ए मलाई चाहिँ नछुटाउने फेरि।
हाँडी त विदेश जान्छु भनेथिस्, दौडेर जाने लाइस क्या हो?
था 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 था, अब मेरो विदेश जाने सोच चाहिँ सुक्यो, पोल्यो।
अच्छा, हाम्रो भेनाला भने भए त बरु पैसा हालिदिइहाल्थे नि, नत्र अङ्कुशले त म नि लगाइदिन्थे।
था था था, अब त पोल्न छोड्यो। घरे दाइले दिने भए एकचोटि म घरे दाइ भाटामै गएर बुझ्छु नि त। अब म घरे दाइ भाटामै जान्छु।
अच्छा, एउटा हुनार केटा अब परदेशी हुने भयो।
बस होनहार केटा परदेशी होस् या नहोस् मलाई केही थाहा छैन, तर आज मेरो सालोको बर्थडे छ, तिमी पार्टी खाने जसरी पनि आउनुपर्छ।
आहा, पार्टी भनेपछि मलाई त्यसै खुसी भइहाल्छ नि, पार्टीमा नआउने कुरै छैन नि, बरु ठुलो भोज आयोजना गर्नुहोस् बरु। बरु म अहिले जान तयार छु।
बस मैले यस जस्तो मान्छे खोजेको ठ्याक्कै त्यस्तै मान्छे भेटाएँ। ल जाउँ हिँडिहालौँ।
डामाडोल।
जोस छ, जागर छ, होस छ, हौसला छ, हौसला छ, परिश्रम र पराक्रमको साथ सधैँ इसुजु छ, उकाली छ, ओह्राली छ, काँधमा जिम्मेवारी छ। सुरुवातदेखि गन्तव्यसम्म साथ सधैँ इसुजु छ, इसुजु इसुजु मेहनतको सफारी, इसुजु इसुजु पुरा गर्छ जिम्मेवारी, इसुजु।
सडक र परिस्थिति जस्तो होस् सधैँ अघि बढ्छ इसुजु पिकअप। पावर, स्टाइल र अफ-रोडको राजा हो इसुजु पिकअप। जापानिज प्रविधि र 100 वर्षभन्दा बढीको विश्वास बोकेको नेपालकै सर्वाधिक बिक्री हुने इसुजु प्रिमियम पिकअप तपाईँको व्यापार र व्यवसायले पाउनेछ नयाँ गति, नयाँ उचाइ। 1 लाख किलोमिटर वा 3 वर्षको वारेन्टीको साथ एक्सचेन्ज र फाइनान्सको सजिलो व्यवस्थासँगै हरेक टेस्ट ड्राइभमा स्योर गिफ्ट पाउनुहोस्।
आधिकारिक विक्रेता अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक। फोन नम्बर 056 532 968, मोबाइल 9855585750।
Isuzu never stop.
ए बाबु के गरे?
नेट चलाएछु रे नेट।
लौ न बाबु, मेरोमा पनि चाहिँ कनेक्ट गराइदेऊ न।
ए खाइदिनु छिटो छिटो है। ल कनेक्ट भएछ रे।
ए मेरै घरको नेट ह्याक गरेर मेरै मोबाइलमा हानिस् होइन त?
के गरेछ रे? राम धुलाई गरेछ रे। आइया रे कति मारेछ मारेछ रे, बेसरी मारेछ।
केही पाठ सिकिस् त बाबु आज?
धुम्रपान मात्र स्वास्थ्यको लागि हानिकारक होइन, नेट चोर्नु पनि स्वास्थ्यको लागि हानिकारक रहेछ। अब टेकमाइन्ड जोडिन्छ, फास्ट इन्टरनेट चलाइन्छ रे।
गुणस्तरीय भरपर्दो हाई स्पिड इन्टरनेटको एउटै विकल्प टेकमाइन्ड्स। अब अप्टिकल फाइबरको माध्यमबाट तपाईँको घर घरमा। विस्तृत जानकारीका लागि टेकमाइन्ड्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। फोन नम्बर 056 563 404, 563 405, मोबाइल 9802916510। डामाडोल।
नानी, ऊ त्यो चाउचाउलाई कति रुपियाँ पर्छ र?
20 रुपियाँ।
यता हेर त नानी, ऊ त्यो ठुलो बिस्कुटलाई कति रुपियाँ परिन्छ?
50 रुपियाँ।
ओ त्यो मुङको दालमोटलाई कति परिन्छ?
30 रुपियाँ।
यसो गर न, त्यो बिस्कुट पनि फुटालेर 3 रुपियाँको राखिदेऊ होइन, अनि त्यसपछि चाउचाउ पनि फुटालेर 3 रुपियाँको राखिदेऊ, अनि त्यसपछि त्यो दालमोट पनि फुकालेर 3 रुपियाँको राखिदेऊ। 1 रुपियाँ चाहिँ फेरि मलाई फिर्ता देऊ नि। फेरि खोल्ती यहाँ दुमो पनि त चाहिन्छ के अरे नि।
आज होइन है भनेपछि आज तैँले केक चाहिँ काट्ने नै भयो भनेपछि आटो म्यानको सालोको चाहिँ त्यो आज बाटै पर्यो। तेरो बाटो भनेपछि आज घाले नआउने त कुरै हुँदैन नि। बरु त्यो मेरो सालीलाई चाहिँ छुटाउला नि है आटो म्यान, त्यो नभुलिकन बोलाउनु सालीलाई पनि।
बस तपाईँको सालीलाई नबोलाउने कुरो हुन्छ? तपाईँको सालीलाई मैले बोलाएर उहाँ काम गरेर थालिसक्यो।
अटोम्यान दाइ, मलाई त निम्तो दिन बिर्सिनु भएछ, म त आइहाल्छु नि।
बस गाउँमा एक दुईजना यस्तो हुन्छ, त्यसलाई निम्तो बोलाउनु पर्दैन। तर ठिक छ, आइज तिमी पनि।
आज त्यो घाले चाहिँ तेरो त्यो सालोको बाटीमा आउने भएपछि त्यो टेन्सन टाँगेर कुर्ची सुर्ची राख्न चाहिँ नभुल्ने आटो म्यान। त्यो फेरि घालेलाई चाहिँ त्यो अतिथि पनि बनाउन नभुलेस्।
बस अतिथि तपाईँले राख्ने हो के, किनकि तपाईँले बढी उपहार आउँछ नि त।
अटोम्यान दाइ, तपाईँ काम सिधै हो?
सकिसक्यो मेरो काम।
त्यसो भए तपाईँ अब यहाँ कुल्लाम ठोकिहाल्नु त, मेरो घरे दाइसँग एकछिन इम्पोर्टेन्ट काम छ।
बस तैँले भनेर म कुले लाम ठोक्ने खाले छैन। तर मेरो सालोको बर्थडे छ, त्यहाँ काम छ, म त्यही कारणले जाँदैछु है।
सर्वप्रथम त नमस्कार घले दाइ, म हो हाँडी, मलाई जानु छ हरको खाँडी। मलाई पासपोर्ट बनाउनेदेखि मेन पावर गएकोदेखि र प्लेन खर्चदेखि सबैको ऋण तपाईँ हालिदिने भन्ने मैले ठुलो आशा राखेको छु।
आजिया मुला होइन, यो हाँडीले चाहिँ किन नमस्ते गरे भनेको त? खाडी मुलुक जानलाई त पैसा हालिदियो भनेर त खाडी मुलुक जान्छु भने जान, तँलाई मैले पैसा चाहिँ किन हाल्नु है?
यो कुरो त मैले अघि नै भने यसलाई, यो मोरोले टेर्दैन।
घले दाइ, तपाईँ भनेको गाउँभरिको अभिभावक, तपाईँ गाउँमा दुःख सुख पर्दाखेरि तपाईँ सम्झिने सबैले, अनि तपाईँले आएर नाइ भन्न पाइन्छ? गाउँमा दुःख सुख पर्दाखेरि यसो ल है यताउता जेनटेर तान्ने तपाईँ सबैभन्दा गाउँको अभिभावक, अहिले आएर मलाई नाइ भन्ने, म त जुलुस लिएर आउँछु नि फेरि दिनु भएन भने त।
आजिया मुला होइन, यो कस्तो कुरो गर्छ यो हाँडी गोप्टे? त्यो जुलुस मात्रै किन, त्यो चाकु र गुन्डा पनि लिएर आइज न। होइन यसले त साह्रै पो झोक चलायो, यसलाई त दाबाइदिउ दाबाइदिउ। आज होइन कता आएर आज यो
गल्दै तपाईँको हात त फलाम जस्तै छ त, त्यो जमिन मुनि नै धसे जस्तो छ त। छिटो कोदालो लिएर अब खनिहाल्नु त, मऱ्यो भने त तनाव हुन्छ यो हाँडी त।
आज यहाँ तैँले सिकाउनु पर्छ मलाई, यो जमिन मुनि दाबेकै होइन, त्यो यहाँबाट कुले लाम ठोकेको यो।
बस त फनफन नगर, मेरो घरमा पार्टी छ, त आइजा।
मान्छे कुन तनावमा छ, कहाँ जान लाग्छ केही थाहा छैन। तात्तन छारो पार्टीमा बोलाएछ। हाम्रो नेपालीहरू नि बिग्रेको पार्टीकै कारण हो। तर हुन चाहिँ के को पार्टी रहेछ? न राजनीति पार्टी हो कि न केहीको पार्टी हो कि। त्यो पार्टीको अझै खुलाएर भनिदिएको भए मजा आउँथ्यो।
बडा सेन्टी मोडमा पो छ यो त। होइन कसले के गरे यसलाई फेरि? कतै हाम्रो अप्ठ्यारो गाली गरे कि होइन? जुनकिरी के भयो?
ये बा के कुरा गर्छौ भन्छु, मङ्गी त हत्ते बढिएछ। अटोम्यानको सालोको बर्थडे पार्टीमा जाम्ला भनिएको, के गर्ने अब? यो 10 रुपियाँले केही नआयो न। बरु यसो गर न, के गिफ्ट सिफ्ट प्याकिङ गरिदेऊ न।
गिफट सिफटमा प्याक गरिदिनु पर्ने भइहाल्छ नि। हेर जुनकिरी, आजभोलि जमाना चेन्ज भइसक्यो, कसैलाई पनि गिफट सिफट दिनु जरुरी छैन, आफूले पनि नलिने अरूलाई पनि नदिने। बरु यसो गरौँ न, यो 10 रुपियाँमा 1 रुपियाँको खाम आउँछ है, 1 रुपियाँको खाम किन्ने अनि बाँकी 9 रुपियाँ हुन्छ, 9 रुपियाँ खाममा हाल्ने, एउटा 5को नोट, दुईवटा 2 2को नोट, तिनवटा नोटले खाम पनि गरौँको देखिन्छ। झ्याप्प चाहिँ टिका लगाएर खाम हातमा राख्दैছি, न 5 रुपियाँ दियो न 10 रुपियाँ दियो, कसलाई थाहा हुन्छ भने। त्यसमाथि तिमीले दिएको यो 9 रुपियाँ भन्ने कसलाई थाहा हुन्छ र? जसले पनि दिएको हुनसक्छ, घलेले दिने हुनसक्छ, हाम्रो अर्को सुनसुलेले दिने हुनसक्छ, घलेको सालीले दिने हुनसक्छ, कसलाई थाहा हुन्छ र बाबाई?
ये बा यो कुरो त मलाई बिछट्टै मन पर्यो के अरे। हुन्छ यही कुरा गरिन्छ है हामी पनि।
बस साथीभाइहरू, आज मेरो सालोको बर्थडे छ, मुख्य अतिथिको रूपमा म आमा घले दाइलाई यहाँ बोलाउँदैछु। अब मेरो प्रमुख अतिथि घले दाइबाट केक काट्ने कार्यक्रम सुरु हुन्छ है।
काटिने हो त।
आज यहाँ मुला होइन है, यो शुभ कार्यमा चाहिँ किन बाधा गर्छ? मैले यहाँ के काटिसकेको थियो।
त्यही भन्दा शुभ कार्य बिग्रेला भनेर रोकेको। ए कागज काट्ने पञ्चर त रुख डाल्ने कैँची, पाडो पायो छेपारोले दङ्ग पऱ्यो भैँसी भने जस्तो नगर न, कुरो बुझ्नु पर्दैन। कुरा गरे पनि त्यो कहिले मार बर्थडेको केक पनि बन्चरोले काट्छ नि त, सानो चक्कुले काट्नुपर्छ। त्यसमाथि यो नेपालमा चापलुसी गर्ने चलन बढ्यो। अब यो अटोम्यान दाइ पनि के भएको हो, घले दाइले पैसा दिन्छ भनेर उसलाई पो काट्न ला जस्तो लाग्यो। यो काट्ने त बर्थडे बोयले हो, त्यसमाथि चक्कुले हो। तिमीले नकाटे घले दाइ गाउँमा अलिअलि बचे इज्जत पनि जाला। देखाएको कुरो भन्दै हो मैले त।
आज होइन है, यो माङ्गलेले गरेको कुरो त मलाई हो कि हो कि जस्तो पो लाग्यो। होइन है आटोमा तैँले चाहिँ त मेरो के चापरासी गरेको? त्यो ल लु त्यो चाकु लिएर आइज त, त्यो बाटी भएको मान्छेले काट्नुपर्छ अरे।
छिटो काट्नु न, यहाँ केक देखेर मुखमा पानी आइसक्यो।
चक्कु पनि त मैले ल्याइदिएको छु नि त। ल काटिदिउँ, केक काटिदिउँ। Happy birthday to you, happy birthday to you, happy birthday to you Kiran, happy birthday to you. अटोम्यान दाइले अब खुवाउँछ नै केटा, ताली बजाऊ है ताली।
अक्क न बक्क ट्यार र फ्यार्रमा त छु दिक्क, भन्छन् गाउँले यो लटकलाई भल्ल पर्यो
मेरो नाम हरि, मलाई जानु छ खाली, तर कसरी जाने भने?
विदेश जाने त पैसा खन खन्ती कमाउने त।
ठिक्क। के गर्ने के गर्ने सोचिरहेको छु बुझिरहेको छु अरू मैले क्यार्नी, अस्तव्यस्त
ये बा, सिरानीमा राखेको मैले पैसा यिनले पो चोरे रहेछ।
अच्छा, एउटा हुनार केटा अब ए सरी।
जिन्दगीलाई कसले होला स्याहार्ने।
अनि त्यो मुगको दाललाई कति परिन्छ?
सानी नानीले होइन, ठुली कान्छीले होइन, दिल मायाले होइन, फुलमायाले पनि होइन, कुरेर बसी चिस्नो गाडीमा समाउँछु नारीमा।
बरु त्यो मेरो सालोलाई चाहिँ छुटाउला, के अरे सालीलाई चाहिँ छुटाउला नि। नमस्कार। आज मलाई होइन हो, यो कस्तो कुरो गर्छ? त्यो जुलुस मात्रै किन? त्यो चाकु पनि लगाइदियो नि चाकु। होइन तैँले चाहिँ मलाई जोरिने खोज्यो, तँलाई चाबाइदियो।
अटोम्यानको ए सरी पढ्न त।
नभए त खुल्छ पोल हुन्छ डामाडोल,
ए अँ,
आज मलाई होइन, आज मलाई होइन हो, यो शुभ कार्यमा चाहिँ किन डिस्टर्ब गर्छ?
नभए त खुल्छ पोल हुन्छ डामाडोल। तल्ला घरे लौरे दैको नि छैन चाला, 60 वर्ष जवानीमा ठल्काउँदैछन् गाला।
सरी यार, डिस्टर्ब भयो।
कोहीको भन्ने सिधा सादा कोहीको बाङ्गो बानी, एउटा माडल भइसकेको घर घरको कहानी।
मङ्गले ठुलो मनको धनी छ। बोल तँलाई कति जति चाहिएको भन् त?
तै चुप मै चुप, तै चुप मै चुप, तै चुप मै चुप, तै चुप मै चुप।
मलाई एक जति चाहियो हो।
नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल,
मुगको दालमोटलाई कति परिन्छ? 30 रुपियाँ। यसो गर न, त्यो बिस्कुट पनि फुटालेर 3 रुपियाँ।
डामाडोल। यस कार्यक्रमका प्रायोजक अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक।
जोस छ, जागर छ, होस छ, हौसला छ, हौसला छ, परिश्रम र पराक्रमको साथ सधैँ इसुजु छ। उकाली छ, ओह्राली छ, काँधमा जिम्मेवारी छ। सुरुवातदेखि गन्तव्यसम्म साथ सधैँ इसुजु छ। इसुजु, इसुजु, मेहनतको सफारी, इसुजु, इसुजु, पुरा गर्छ जिम्मेवारी, इसुजु।
सडक र परिस्थिति जस्तो होस् सधैँ अघि बढ्छ इसुजु पिकअप। पावर, स्टाइल र अफ-रोडको राजा हो इसुजु पिकअप। जापानिज प्रविधि र 100 वर्षभन्दा बढीको विश्वास बोकेको नेपालकै सर्वाधिक बिक्री हुने इसुजु प्रिमियम पिकअप। तपाईँको व्यापार र व्यवसायले पाउनेछ नयाँ गति, नयाँ उचाइ। 1 लाख किलोमिटर वा 3 वर्षको वारेन्टीको साथ एक्सचेन्ज र फाइनान्सको सजिलो व्यवस्थासँगै हरेक टेस्ट ड्राइभमा स्योर गिफ्ट पाउनुहोस्।
आधिकारिक विक्रेता अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक। फोन नम्बर 056 532 968, मोबाइल 9855058750।
Isuzu never stop.
डामाडोल।